आमाको व्यवहार कस्तो थियो, बाउको व्यवहार कस्तो थियो होइन?
आमा बाउले अहिलेसम्म त्यसलाई मायाले बोलाएको चाहिँ थाहा छैन।
आमाको व्यवहार कस्तो थियो, बाउको व्यवहार कस्तो थियो होइन?
आमा बाउले अहिलेसम्म त्यसलाई मायाले बोलाएको चाहिँ थाहा छैन। अहिलेसम्म मायाले बोलाएको चाहिँ थाहा छैन। यो सबै गाउँले पनि छैन, अहिलेसम्म आमाले मायाले बोलाएको चाहिँ थाहा छैन।
अहिलेसम्म छोरीको सपोर्टै छैन आमा।
बाउ नै चाहियो भने छोरीलाई।
मेरो छोरीलाई मसँग राख्छु भनेर भन्नै सकेन पुलिस स्टेसनमा गएर, त्यही भएर त ऊ माइती नेपालमा गएर बस्नु पऱ्यो।
मेरो छोरीलाई मैले राख्छु भनेको भए त माइती नेपाल कसैले पनि पठाउँदैन कि, किनभने आमा जस्तो अरू कोही पनि हुँदैन। आमा नै छोरीको सपोर्टमा छैन भने त ऊ आफै जान परिहाल्यो नि।
उसलाई चाहिँ बाहिर बाहिर बाउले सपोर्ट गरेर रहेछ, भित्री आमाले चाहिँ उसलाई एकदम गरेर रहेछ, तनावै दिएर। अन्त मेन त आमाकै गल्ती भयो नि, 5 महिनासम्म आफ्नो बच्चा थाहा हुँदैन। त्यत्रो बच्चाले त एकछिन ढिला आउँदाखेरि किन आएछ भन्ने हुन्छ भने 5 महिनासम्म भनेको 13 वर्षको बच्चा त धेरै अगाडि बढिसकेको भएर त।
अझ त्यसम्म कुरा आयो भने आमाले अझ हामीले उचालेको रे, दिदीले मैले उचालेको रे, पछि हामीलाई गएर मुद्दा हालिदिने रे उसको छोरीलाई। अब कसैले पनि तेरो बाउसँग त यस्तो गरे हो भनेर सोध्दै जाने त कोही पनि होइन। उसले गुहार मार्दै आएपछि त हामीले भन्न पर्यो, उसको साथ दिन पर्यो नि। उसको जुन फ्यामिलीले साथमा छैन भने त साथ कसले दिने, समाजले दिने।
कति बजीतिर घटना थियो? तपाईँहरूलाई आएर सुनाउनु भएको थियो उहाँले?
8 बजे।
8 बजे?
बिहानको 8 बजे?
होइन, रातिको 8 बजे।
कति वर्षको हो छोरी?
हो, राति 8 बजे आमालाई बोलाउँदा आमा पनि नआएको।
तपाईँहरूलाई जो पीडित बहिनी हुनुहुन्थ्यो उहाँले भन्नुभयो र तपाईँहरूले आमालाई खबर गरेपछि चाहिँ आमा चाहिँ नआउनु भएको?
आमालाई खबर गरे होइन, हामीले अङ्कललाई खबर गरे हो। अनि उसको अङ्कलले उसलाई बेलुका आएपछि झपार्नु भयो अरे कि, अब लिएर आएपछि हामीलाई भनेपछि हामीसँग दौडबाद पनि गर्नु भएन अङ्कलले। अङ्कललाई
हुन्छ भनेर उता भन्दाखेरि अनि
अङ्कलले पुलिस थानामा पनि घरको कुरा घरमा मिलाउने भनेर
जे जे तपाईँहरूलाई थाहा छ त्यो चाहिँ भन्नु न।
होइन होला पनि भने के
अरू कोही नबोलौँ, तिमीहरू भन न के के भन्यो।
के के भएको हो घटना विस्तृत रूपमा होइन जानकारी गराउनुहोस् है।
अनि घरको कुरा घरमा मिलाएर मिलाउने कुरा हो र त्यो। अनि अझ के भने नि फेरि हिजोपल्ट बुढी घरमा आएपछि नि ऊ अङ्कलको बुढीले मेरो बुढालाई तैँले मेरो बुढालाई हात हालेहास् पक्रास भनेहास्, पक्रास भनेपछि को पऱ्यो त? अब दायाँमा यो गाउँको चेलीबेटीलाई, यो नेपालभरिकै चेलीबेटीलाई कसैले हात हालेको देख्यो भने सिधै पहिला आएर यो घिम्रिया सन्तानलाई समाउने, अरूलाई समाउनु जाने होइन।
त्यो चाहिँ हो।
पछि पनि झगडा गर्दाखेरि छोरीले बाउ के अरे बाउले छोरीलाई रन्डी मासाला कुकुर्नी भालु भन्दाखेरि आमाको मुख किन बन्द भयो? आमाले त्यो पहिला भन्न सक्नु के अरे सम्हालेर राख्न नसक्ने भए के पोयो भनेर भन्नु, आफ्नो पहिला सम्हाल्न सक्दैन। पछि पनि झगडा गर्दाखेरि कतिचोटि सुने मैले त्यो दाइलाई कतिचोटि गाली गरेको छु, तैँले बोल्ने शब्द यही हो छोरीलाई, तेरो स्वास्नीलाई त बोल्ने अधिकार छैन भनेर मैले पहिला पहिला पनि कति गाली गरेको थिएँ। त्यो मान्छेको व्यवहार चाहिँ एकदम गलत थियो।
ए त्यस्तो ए
मुखमा आएको के रन्डी भालु मासाले कुकुर्नी यही हो शब्द, उसले माया गरेको शब्द, छोरीलाई माया गरेको शब्द।
छोरीलाई? छोरीलाई
यो पहिलादेखि घटेको भन्न मिल्छ कि मिल्दैन? यो चाहिँ
6-7 महिना अगाडिदेखि।
अब त्यो त अब उनीहरूको झगडा पऱ्यो भने रिस आयो बेला भन्यो भनेर भन्थ्यो के अरे आमा चाहिँले नि।
अरू के छ? अरू त्योभन्दा अगाडि केही भएको थियो? अरू के छ घटना? घटनाहरू के छ?
नभए 8 बजे राति फोन गरेर आमालाई फोन गर्दाखेरि अपरेसन गरेको ल 1.5 महिना भयो, 1.5 महिना भएको मान्छे विदेशबाट त रातारात तँ इमर्जेन्सी भनेर घर आउँछ भने टाढीबाट यहाँ आउन सकिँदैन। आमा भनेको के हो?
टाढी हो माइत उहाँको?
टाढी माइतमा बसे मान्छे घर आउनु सक्दैन। भोलिपल्ट मामालाई बोलाएर मामा लिन आयो, ओइ पागल नि हिँड, तँलाई सुधार केन्द्र लानु पर्यो भनेर लिएर
मामाले मामाले
मामालाई।
म जान्न, मलाई नपठाइदिनु भने है। अनि मैले नजानी रे ल नपठाइदिने, नलैजानु भने मैले त्यसै गरी माले लैजानु नत्र नलैजानु भने भन्दाखेरि अनि पछि झपारेको, अनि जाँदै जान्न भने
तपाईँहरूलाई विश्वास लाग्दैन, त्यो रेकर्ड पुरै छ, हामी सुनाउन तयार छौँ।
जस्तो तपाईँहरूको भनाइ चाहिँ परिवार नै सबै मिल्नु भएको छ भन्ने कुरा हो।
सपोर्ट नभएको भएदेखि यत्रा दिन अदालत, यत्रा दिन 5 दिन भइसक्यो, सानो 4 महिनाको बच्चा बोकेर म हिँडेको छु। उनीहरूको खलक कुन चाहिँ गएको चौकीमा कुन चाहिँ गएको? म हाम्रो यसरी गल्ती भयो, यसरी माफ गरिदिनु, हामीले अन्जानमा अब रिसको झोकमा आएर यसो भन्यौँ, छोरीलाई यसरी थर्काउनु नहुन्थ्यो, हाम्रो गल्ती भयो भनेर अझै पनि गल्ती स्वीकारेको छैन। अझ औँला ठाडो पारेर यो के अरे पक्लास तेरो तँलाई मैले जानेको छु पक्लास भनेर औँला ठडाउने कहाँसम्मको यिनीहरूको आदत।
त्यसको फुपूले पनि तेरो र के अरे तेरो र बाउको मेलीमेतोमा गरेको यो सब भने कस्तो त फुपू पनि सपोर्टमा छैन त्यो नानीको।
सबै घर
13 वर्ष
घरबाट कसै पनि
आफन्त अलिकति नाता बढीले पनि त्यस्तै बोले के, जे पनि बोल्छ यहाँको मान्छेले।
भनेपछि यहाँभन्दा अगाडि पनि सबै आफन्तले थाहा पाइसक्नु भएको थियो, थाहा पाइसकेपछि नि उहाँहरूले आइनवास नै नगर्नु भएको जस्तो देखियो होइन?
त्यो केटीले चाहिँ त्यही भनेको सबैलाई मैले खलकलाई भनिसकेको, तर घिम्रेको खलकबाट मैले कुनै न्याय नपाएर म बाहिर उठेको हो भन्छ।
आएर
कति वर्षको भन्नुभयो पीडित? 13।
6 महिना भइसक्यो।
भिडियो खै, भिडियो ल्याउन, भिडियो खै।
त्यो भिडियो त हामी अहिले फुटेज लिउँला होइन, अहिले पर्दैन
होइन होइन, यहाँ मोबाइलकोमा खिचेको भिडियो
भने हामीले अहिले पछि लिन्छौँ हामी।
जस्तो 8 बजे तपाईँहरू भट्टामा आउनुभयो, उहाँ सिस्टरहरू भट्टामा आउनुभयो होइन, तपाईँहरू आइसकेपछि त्यहाँबाट चाहिँ अलिकति डिटेलमा बताउनुहोस् त, तपाईँहरू उहाँ ठाउँ आइसकेपछि अब कस्तो अवस्थामा आउनु भएको थियो, उहाँ के भन्नुभएको थियो भन्न मिल्नेसम्म होइन, धेरै कुराहरू अलिकति भन्न नमिल्ने पनि हुन्छन्।
8 बजे आएर के भन्ने, सुरुमा आएर के
सुरुमा आएर मलाई सन्चो छैन भने अनि के भयो तँलाई भनेर सोद्धाखेरि अनि अब भन्न पनि अब अलि अकमकायो कि के भयो तँलाई भन्न भने मलाई बाबाले त्यस्तो गर्नुभयो भने म त बाउलाई भनेँ कि म त्यसको कुरा सुनिनँ, त बाउलाई अब त्यस्तै त्यस्तै कुराहरू गरिरहन्थेँ, त बाउलाई भनेपछि दिदीहरूमा गएपछि मैले नपत्ता भएर अनि दिदीहरूलाई भनेपछि चाहिँ अनि म त ललाक लुलुकै भएँ क्या। त्यसपछि मैले सुन्न पनि सकिनँ।
सबै भएको पत्र कहाँबाट आउँछ गरम जुलुम भयो।
त्यसपछि आन्टीहरू आउनुभयो, आन्टीहरू आएपछि अनि उसलाई सबले केरकार गरेर सोध्या हो यो कुरा तँलाई मेडिकल टेस्ट पनि हुन्छ, मेडिकल टेस्ट हुँदाखेरि झुटो भयो भने तेरो कुरा कसैले पनि सुन्दैन भन्दाखेरि म जहाँ जान पनि तयार छु, जुन अड्डामा गएर पनि भन्न सक्छु यो कुरा भनेपछि
यहीँ हस्पिटल लगेर हुन्छ चेक गर्न भन्नु
त्यो भनेपछि अनि त्यसको अङ्कल आइपुग्नु भयो। अङ्कल आइपुगेपछि अङ्कललाई जिम्मा लगाइदिँदाखेरि अनि जिम्मा लगाएपछि बेलुका चाहिँ अङ्कलले तैँले यो कुरा सबैले सोद्धाखेरि समाजको अगाडि तैँले होइन निकाल्नु पऱ्यो, हो भन्यो भने तँलाई खुकुरी हानेर मारिदिन्छु सम्म भन्नुभयो अरे उसको अङ्कल।
अनि जस्तो उहाँ बहिनीले चाहिँ जो पीडित हुनुहुन्थ्यो उहाँ बहिनीले म अङ्कलसँग जान्न, अङ्कललाई पनि पहिल्यैदेखि थाहा रहेछ होइन?
त्यो चाहिँ भनेन उसले, भनेन, त्यो नभनेको कुरो भनेन।
त्यो भनेन काका भटाङ गएको
यस्तो हो, त्यो थाहा नहुन पनि सक्छ।
हामीले बेलुका एउटा अभिभावकलाई जिम्मा लगाइदिन पर्यो भनेर भन्दाखेरि अभिभावक अङ्कल हस्पिटलबाट 9 बजे 9:30 बजे आइपुग्नु भयो।
होइन। अनि काका त त्यो ठुलो माइलो अङ्कललाई अङ्कल म यहाँ बाबाले स्कुल जाँदा मलाई यसो यसो गर्छ, म भन्दा नि बढी बोल्छस्
अनि नानी ल अब बाबु यस्तो यस्तो भएछ, ल नानीलाई लिएर गएर तपाईँ घरमा राख्नु, त्यो घरमा नछोड्नु है भनेर हामीले दियौँ। अनि त्यो पछि चाहिँ अनि अङ्कलले अब डर तरास देखायो भने होइन भन्छ कि भनेर हो कि अथवा अब न साँचो बकाउनलाई भन्नुभयो, अब त्यो हामी जान्दैनौँ है। अब उहाँहरूको भित्रको कुरा। अनि भोलिपल्ट नानीले भनी सबै कुरा, मलाई अङ्कलले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर भनेपछि अनि त्यहाँ नानी तैँले त होइन रे नि त, यो कुरा त होइन रे त भनेर मैले भन्दाखेरि हो मलाई यस्तो यस्तो भन्न सिकाउनु भयो, मलाई होइन भन्, नत्र तँलाई अब भोलि भाइको भविष्य हेर, मम्मीको भविष्य हेर,
काका मारेर भने
पसलमा कसैले आएर केही किन्दैन भनेर मलाई भन्नुभयो हो अङ्कलले।
10 कक्षा पढिसकेपछि बिहे गरेर
पढेपछि तँलाई बिहे गरेर दिउँला
मारेपछि
10 कक्षा
भनेर भन्नुभयो भनेर भनी।
के गरी भुँडी बोक्यो भनेदेखि गाउँको सोझो केटालाई टाँसो लगाइदिउँला, पिर नगर। कसलाई टाँसो लाउनु त्यसको? त्यसको बाउले पो गल्ती भयो
बुङ्गा गल्ती भयो भने बुङ्गा केटाहरू छ अरे, त्यो पनि हुँदैन। त्यो
अनि फेरि हामीलाई यो तिन, हामी जुन पहिला थापा छौँ नि त्यो तिन घर हामी ऊ भएछौँ के एकदम टार्गेटमा छौँ हामी, यो टार्गेटमा छौँ।
बोल्ने कुरा बोले त्यो पचासले ठिक आएको भयो हामीलाई।
भोलि हामीलाई कथमकाल केही भयो भनेदेखि पर्ने उनीहरू नै हो। फेरि मेरा नि छन्, ऊ मेरो छोरी हो बोल्ने अहिले होइन। अब ती छोरीहरूलाई पनि यिनीहरूलाई पनि सुरक्षा हुन पर्यो।
भनिसक्यो। पख्लास भने मेरो बुढालाई मेरो दुईटा छोरी छ, मेरो नि जब उसको छोरी र मेरो छोरी बराबरकै छन्।
पक्लास भन्नुभएको चाहिँ कसले कसले भन्नुभएको पक्लास?
भाइको बुढीले माथि होला, भाइको बुढी के अरे देवकी घिमिरे
ए जस्तो त्यो यो बहिनीको घर चाहिँ जो पीडित बहिनी हुनुहुन्छ यो घर हो, पल्लो घर हो।
घरै हुनुहुन्छ
उहाँ जानुभयो अङ्कलको घर हो, कोही पनि थिएन, मम्मी माइतगा ऊ एक्लै, अनि बाबा अब खानी बानी उनको खान गए।
त्यो दिन को को हुनुहुन्थ्यो घरमा?
आज पनि म यस्तै हुने हो, मलाई सुरक्षा दिने भए दिनु, होइन भने म झुन्डेर मर्छु या बिखाएर मर्छु, आज म सहन सक्दिनँ भनेर उसले गएर हामीसित गएर भनेपछि नानी होइन होला यो कुरा त नचाहिँदो बोल्छेस्, तैँले यो बढी बोलिस् होला, बाबाले तँलाई यस्तो गर्नुहुन्छ त भनेर हामीले भन्दाखेरि नभए कि अनि त ठुलो मम्मी भनेर रोएपछि अनि हामीले उसले रुँदै सबै कुरा भनेपछि त त्यो बच्चालाई के थाहा हुन्छ सबै कुरा।
अनि भोलि मेरोबाट बच्चा जस्तो हुन्छु म भने अरे।
अनि रोएर भनेपछि त ए हो क्यारे भनेर अनि हामीले लिएर बसिरहेको थियौँ। अनि अङ्कल आउनुभएपछि अङ्कललाई जिम्मा दिया हो के अभिभावक एकजनालाई हामीले भनेर जिम्मा दिएपछि अङ्कलले फोन गरेर भाउजू दाइ त्यहाँ आखा त भनेसम्म सुन्यौँ हामीले।
भनेपछि टोटल घरका मान्छे इष्टमित्र सबैजना मिल्या रहेछ कि
सबै मिले।
जस्तो कति कति बजी चाहिँ अङ्कल भट्टामा जानुभएको थियो, अङ्कललाई जिम्मा लगाइदिनु भएको तपाईँहरूले 9:30 बजीतिर?
9:30 बजे हामीले हजुर
भोलि बिहान फेरि यो कुरा आयो होइन, कुन बेला आयो यो कुरा चाहिँ? जस्तो अङ्कलले त्यस्तो भन्नुभयो भन्ने कुरा कसले, बहिनीले आफै भन्नुभयो?
भोलिपल्ट बिहान 7 बजेतिर के फेरि आइन् बहिनी, मलाई यसो यसो भन्नुभयो भनेर आइन्। अब त्यो अब सबै कुरा त्यस्तै भनेपछि अब अहिले भनिहालेँ मैले होइन, त्यही कुरा भनेपछि अनि
अनि उसले सबै उसको घरमा चिया खाने मान्छे नि टन्न थिए, नेताहरू आएर चिया खानुहुन्थ्यो, गाउँको मान्छेहरू नि छोरा मान्छेहरू
भद्र भला आदमी एकदम ठुला बडा मान्छे सबै हो, यहाँ माथि नेता मान्छे सबै हो।
सबै आउनुहुन्थ्यो, आएर चिया खानुहुन्थ्यो। त्यत्रो मान्छेको मुखिन्जेल, छोरा मान्छेको मुखिन्जेल, आइमाको मान्छेको उसले यसो यसो गरेको भनेर उसले लाज नमानिकन भन्यो के।
जुन मोबाइलमा रेकर्ड छ त्यो त्यही बेला भन्नुभएको।
अध्यक्षले सुने,
जस्तो अहिले घरमा
भन्नुभयो।
अध्यक्षले के भन्नुभएको छ?
अध्यक्षले त नानी अब यो उहाँले सुन्न सक्नु भएन कि धेरै कुरा नानीले भन्न थालेपछि योभन्दा बढी नबोल, अब कानुनमा ल यो नानीले बोलेको सत्य हो, ल यो कारबाहीको सुरु गरौँ भन्नुभयो। अनि त्यही अनुसारले अब हामीले पनि अनि गरे अब भनौँ लागि पऱ्यौँ नानीको लागि।
जस्तो अहिले यता आफ्नै घरमा त को हुनुहुन्छ? बहिनीको घरमा, बहिनीको घरमा जस्तो यो यति धेरै उहाँहरू निक्लिनु भएको छैन?
अनि अङ्कलले भने अनुसारको उसलाई पनि कारबाही हुनु पर्यो।
तपाईँहरूको माग चाहिँ जस्तो अहिले निक्लिनु भएको छ नि कोही पनि घरबाट? किन
घरमा को को हुनुहुन्छ?
जम्मै भित्रै
उहाँहरू निक्लिन नमान्नु भएको है के हो? निक्लिन नमान्नु भएको कि के हो?
नमान्ने किन? हिजो चाहिँ औँला ठडाएर है पक तैँले होइन मेरो बुढालाई कोर्ने भनेर भन्न सक्ने मान्छे अहिले चाहिँ के भएर ननिक्लेको?
जस्तो तपाईँहरू यति धेरै मान्छे जम्मा हुनुभएको छ, दोषी पनि भन्नुभएको छ, तपाईँहरूले नै आफैले निकाल्न सक्नुहुन्छ या सक्नुहुँदैन? तपाईँहरूले निकाल्दा पनि राम्रो भयो नि त होइन? एकजना त होइन, समाजै सबै जाँदा त गल्ती भएन नि त।
कसलाई निकाल्ने?
परिवारलाई अब जस्तो तपाईँहरूले
5 महिनासम्म आमाले
एकजना बोल्नुहोस् न, एकजना है।
होइन कि यहीँ।
जिप्रकाले के भन्यो तपाईँहरूलाई? जिप्रकाले
हिरासतमा लिनु भएको छ कि हिरासतमा?
जिल्ला प्रशासन कार्यालयमा जानुभयो कि के भन्नु? जिल्ला प्रशासन कार्यालय,
जिल्ला प्रशासनको सरले केही भन्नु भएन। हामी जुलुम उठेर गयौँ, यहाँ आउँछ आउँछ बिरामी लगेर के अरे कार्यालय लगेर जिल्लामा के गरेर लगेर अदालत लगेर भने तर के अरे पर्सामा राखेर पर्साकै चौकीले पर्साकै गाडीमा हालेर लिएर गएको थियो। त्यहाँ लगेर बुझाइसकेको भएदेखि त त्यहीँ उनीहरूकै गाडी जान्थ्यो जान्थेन, भरतपुरकै गाडी जान्थ्यो नि त, पर्सा गाडी के हेर्नु, खैरेनीकै गाडी लिएर उनीहरूले आधा घन्टा 1 घन्टा 10 मिनट 20 मिनट भन्दा भन्दै 4 बजेर देखाएको।
देखाउँदैन, खैरेनीको गाडी,
अझ उनीहरूले त 4जनालाई देखाउनु भनेको थियो, 4जनालाई देखाउनु के त्यो बिरामी भएर त्यसलाई भेट्न गएको फलफुल बोकेर चारजनाको दलले हामी त्यत्रो 3 गाडी मान्छे गएको थियौँ, कतिखेर भ्याउने हो? भोलिपल्टसम्म त्यसैको लागि बसिरहनु हेर्न भने त त्यत्रो।
भनेपछि तपाईँले देख्नु भएन?
हामी देख्यौँ। अनि पछि नि यताबाट लिएर केही सिप नलाएर हामी भित्रै छिर्यौँ, भित्रै छिरेपछि उनीहरूको शक्ति नलागेपछि अब नदेखाइ नहुने रहेछ भनेर गेटभित्र च्यानल गेटभित्र राखेर देखाएको हो।
जुन चाहिँ चेली अहिले कहाँ हुनुहुन्छ?
माइती नेपालमा।
आमा चाहिँ कुन अस्पतालमा?
घरमा मामाबाट नि सुरक्षा हुँदैन, घरमा यसै छैन, आमासँग त्यही घरमा बस्ने हो, म यहाँ बस्छु भन्दा माइती नेपालमा केटा मान्छे बस्छ कि बस्दैन भनेर सोध्नु उसले, केटा मान्छे बस्दैन भने चाहिँ म माइती नेपाल जान्छु भनेर।
भनेपछि केटा मान्छेसँग पनि त्यति धेरै भएको रहेछ होइन त्यो घटनाले गर्दाखेरि।
एलर्जी
अब तपाईँहरूको ठ्याक्कै माग भन्नाले के हो भन्नुहोस् त?
हाम्रो माग त्यसलाई जन्म कैद हुन पर्यो, उनीहरूलाई पनि भने अनुसारको उनीहरूलाई पनि कारवाही हुन पर्यो, तर यो गाउँघरको हाम्रो बच्चाको सुरक्षा हुन पर्यो।
तपाईँहरूलाई सुरक्षा हुनु पर्यो,
हामीलाई आँखा उठाएर नि हेर्न पाइँदैन यिनीहरूको सन्तानलाई, ठुलो आँखा गरेर नि हेर्न पाएन।
उबाट होइन, उनीहरूको सन्तानबाटै भन्नु,
सन्तानबाटै, उनीहरूको एउटा मात्रै होइन, सन्तानैबाट हुन भएन।
किनभने हिजोको दिनमा उसलाई अङ्कललाई भन्दाखेरि अङ्कलले सपोर्ट गर्नु पर्थ्यो नि त।
अङ्कलले सपोर्ट गर्नु पर्थ्यो, अङ्कलले
एकजनाको पनि मन नघटाउँदा परिवारमा के भयो?
यो
एकजना पनि मन घटाइदिनुपर्छ।
जस्तो अर्कै आमापट्टिको छोरी हो कि भन्ने शङ्का प्रसङ्ग पनि छैन, आफ्नैपट्टिको?
जसरी त्यो छोरो पाइ त्यसरी नै पाएको। उसले भने चाहिँ खुदै भाइ नपाउँदा त मेरो भ्यालु थिएन, भाइ पाएपछि झन् एउटा जातै जिरो भ्यालु गयो भने, जिरो थियो अरे भ्यालु, जिरोबाट नि माइनसमा गयो भने चाहिँ खुदै उसले।
मतलब
नभए किन पाएको त छोरी?
त्यस्तो घटना
ऊ आफै नारी होइन, ऊ आफै छोरी होइन।
त्यो घटना हुनुभन्दा अगाडि के अरे छोरीलाई हेला गर्ने त्यस्तो केही क्रियाकलाप थियो कि
पहिल्यैदेखि झगडा त चाउचाउ खाँदिनँ, पिट्ने लात्ताले छोरीलाई हान्थ्यो अरे। मेरो चाहिँ देखेन, तर अरूले भन्नुभएको थियो।
पराईको छोरी जस्तो व्यवहार गरेको हो।
पराईको छोरी जस्तै
छोरालाई चाहिँ माया गर्ने, छोरीलाई चाहिँ
छोरा त भर्खर जन्मियो अस्ति,
भर्खर जन्मेको।
छोरा जन्मेपछि हेला गर्न थाले हो।
छोरी 13 वर्ष,
छोरी चाहिँ चाहिँदैन भन्ने जस्तो
उसले भने नि छोरी भनेर के गर्नलाई पाएको त? भोलि पढेर बढेर ठुलो मान्छे बनाउनलाई जन्माएको कि बाउले बलात्कार गर्नलाई जन्माएको भनेर भनेको छु।
भनेपछि परिवारबाट नै व्यवस्था गरिएको जस्तो पनि देखियो सबैले होइन, बाबुबाट मात्र भन्दा पनि परिवारबाटै।
यो चाहिँ जानकारी तपाईँहरूलाई पहिल्यै भएको थियो कि भर्खरै मात्रै?
पहिला त्यस्तो जानकारी थिएन अरे।
पहिला जानकारी थिएन, पहिला यो विषयमा जानकारी भएको थिएन तपाईँहरूलाई?
4-5 महिनासम्म त यो कुरा
लुकिसक्यो, लुकिराखेको थियो।
कहिले उहाँले बहिनीले भन्ने प्रयास गर्नु भएन चाहिँ कोहीसँग?
भन्न परेछ मलाई एउटा गहिरो कुरा भन्नु छ, तपाईँसँग कुरा गर्नु छ चाहिँ भनेर भन्थे उसले, तर भन्ने आँट चाहिँ आएको थिएन।
कहिले भन्नुभएको थियो यो कुरा चाहिँ? तपाईँलाई भन्नुभएको थियो?
कहिले भन्नुभएको थियो अरे? दिदी खै के तपाईँलाई एउटा कुरा भन्नु छ, मैले
आइतबार होइन र?
आइतबारै हो के अरे
सोमबार बिहानै सुने जस्तो लाग्यो।
4-5 दिन भइसक्यो यो।
घटना घट्यो 24 गते बेलुका थाहा भयो, बिहान 7 बजे 25 गते बिहान चाहिँ
जस्तो दोषी चाहिँ भागेर अन्त जानुभएको थियो, नुवाकोटसम्म पुग्नु भएको थियो।
नुवाकोटमा उसको दिदी पनि थियो, दिदी घर गएको होला सायद।
त्यही त, अनि उहाँबाट हिरासतमा लिनु भएको होइन प्रहरीहरूले? के भाग्नु भएको रहेछ कि के हो?
कपाल यति यति थियो, ट्यापे जस्तो थियो, अन्त दारी जुङ्गा काटेर टिलिक्क टल्केर सलमान खान जस्तो बनाएर आएको थियो। अझ हिजो पनि केही डर नमानिकन के यसरी हेरेको के निरीक्षण गरे होला नि, भोलि म छुटेर आइहाल्छु अनि त्यसपछि मैले जानेछु भनेर हेरेर होला नि त। हतकडी बाँधेर छोरीलाई यसो गरेँ भने उसलाई कुनै पनि छैन गल्ती गरेको भने सानो कमिला मारेको शरीर भएन।
छोरीको नाम के हो?
छोरीको छोरीको नाम कीर्तिका घिमिरे।
नाम चाहिँ के हो? अनि बाबाको नाम?
बाबाको अछुतम घिमिरे।
आमाको नाम?
उनीहरूको नामै अछुत राखिदिएको थियो पहिले बाबामा।
अछुत अछुत।
आमाको नाम भवानी घिमिरे।
जस्तो मैले एउटा कुरा सोध्न चाहेँ, जस्तो बहिनीले 7 बजे गएर पल्लो घरको सिस्टरहरूलाई जानकारी गराउनु भएछ होइन, बुवा चाहिँ त्यही रात भाग्नु भयो कि भोलिपल्ट?
त्यो रात त सधैँ गरिराखेको, सधैँ भइरहेको, उसको उसलाई त डरै थिएन नि। मजाले गएर डेरी गएर डेरीबाट घर सफा गरेर डेरी गएर दुध ल्याएर चिया पकाएर आउनु भएको नेताहरूलाई चिया पकाएर खुवाएको, त्यहीँ बस्नु भएको नेताहरूसँग अनि खासा खुसार कुरा गरेर बाहिर भन्न थालिसकेपछि यहाँबाट भाइको कल गयो होला, अनि ऊ चुकुल लाएर बारी बारी मकै बारी बारी भागेर गएको।
बिहान?
सधैँभरि भइरहेको चिज के हुन्छ र पहिलोचोटि भएको ऊ डराएर भाग्थ्यो त। त्यत्रो 6 महिनासम्म भइरहेको चिज उसलाई त डर भन्ने नै थिएन नि। ए मैले सधैँ गरिरहेको, छोरीले डरले भने होइन मैले यसलाई दबाब दिइराखेको छु मार्छु भनेर यो डराएको छ भन्ने भयो। तर छोरीलाई अति भइसकेर अत्याचार सहन नसकेर बाहिर निक्लेकी रहेछ।
कतिमा पढ्नुहुन्छ अरे बहिनी?
अहिले 8 दिएर आज 9मा गयो होला, आज।
माइती नेपालमा चाहिँ कहिले लगेर बुझाउनु भएको हो? माइती नेपाललाई कहिले खबर गर्नुभएको थियो?
25 गते, 26 गते मङ्गलबार लग्यो, मङ्गलबार।
अहिले त उहाँको अवस्था राम्रै छ।
राम्रो छ, खुसी भएर बसेको छ।
अरू कसैलाई केही भन्न छ, केही थाहा भएका कुराहरू?
केही भन्न बाँकी छ केही?
जस्तो परिवार चाहिँ निक्लिन नखोज्नु भएको हो कि के हो? हामी
निकाल्नलाई त तपाईँहरू पनि एकजना त्यही त नि। अनि अरूले मात्रै
समूह होला होइन, समूहले आमासँग केही समूह होला नि त।
समूह छ र दिदी यहाँ।
काठमाडौँ।
त्यही घर
के हो?
माने हो त।